मेरो नाम चाहिँ प्रतिमा हो। म चाहिँ यहाँ काम गरेको 1 वर्ष हुन लाग्यो।
एक वर्ष। स्टार्टिङ तपाईँ कहाँ कता जस्ट यहीँ आउनुभएको हो कि?
पहिला चाहिँ अब त्यही त हो नि, सबै आउने भनेको सिसाइड अब सिजनलमा हो।
सिजनलमा आउनुभएको।
क्यापुचिनो अब हामीले भने हुन्छ, यो चाहिँ क्यापुचिनो हो होइन।
यो अहिले के बनाउँदै हुनुहुन्छ तपाईँले? क्यापुचिनो बनाउनु हुन्छ।
यहाँ क्यापुचिनोमा चाहिँ जस्ट एस्प्रेसो अनि ओन्ली मिल्क फर्म हाल्ने।
सक्यो है?
हजुर, भयो, यति हो।
नेपालमा त यस्तो हुँदैन नि त। के छ साथीहरू, हाम्रो साथ लगभग कति कति वर्षपछि भेट भयो? 10-11 होइन?
10, अहिले 15 10 25 होइन, 2014को हो हामी।
हो, 14देखि है, लगभग 10-11 वर्षपछि भेट भयो साथीहरू।
14 इन्टेकको है गाइस। अहिले भेट गाइस।
ल धन्यवाद दाइ।
भाइले यहाँ के भयो?
हजुर, वाटर प्रुफ रहेछ एकदम। मैले
चाहिँ दाइको सब्सक्राइबर है, अघि सब्सक्राइब गरेर आएको छु।
हो ए भर्खरै हो गर्नु। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो यो अर्को भिडियोमा। तपाईँहरूलाई चाहिँ आज चाहिँ म ट्रमबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ म जाँदैछु जाग्रेब सेन्टरतिर। हाम्रो आज चाहिँ एकदमै मिटअप छ। मेरो साथी चाहिँ लगभग हामी 10 वर्ष पछाडि चाहिँ हाम्रो साथीसँग चाहिँ, मेरो साथीसँग चाहिँ भेटघाट हुँदैछ आज। यहाँ आएको भनेर चाहिँ मलाई पनि थाहा थिएन, उसलाई पनि थाहा थिएन। तर हामीले चाहिँ अब अचानक टिकटकै थ्रु चाहिँ अब मेरो भिडियोहरू देखेर साथीले चाहिँ मलाई फलो गरेर हाम्रो कुराबाट चाहिँ अब भेट्ने प्लानबाट चाहिँ आज अब हाम्रो भेट्ने प्लानले जाँदैछु सेन्टरतिर, जाग्रेबतिर। अब हेरौँ, अब अहिले अन the way छु, लाग्छ अझै लगभग 40-45 मिनट त लागिहाल्छ। साथी अहिले ड्युटीमा छ, ड्युटी सकेर साथी निस्किन्छ। अब आज चाहिँ हाम्रो छुट्टी, साथीको चाहिँ अब छुट्टी हुँदैन होइन, जहिले काम हो, त्यो भएर चाहिँ अब छुट्टी भएर निस्किन्छ। हामी ठिक्क पुग्छौँ, त्यस पछाडि साथीसँग भेटघाट हुन्छ, कुरा सुरा, त्यस पछाडि तपाईँहरूलाई देखाउने छु। साथी चाहिँ फेरि यहाँको अब क्रोएसिया आएको लगभग भइसक्यो, धेरै भइसक्यो, सबै कुरा त म तपाईँलाई भन्नेछु। साथी चाहिँ एकदमै प्रोफेसनल होइन सेफ हो, त्यही भएर चाहिँ साथीसँग केही कुराहरू पनि म गर्छु। तपाईँहरूले धेरैजनाले मलाई सोधिराख्नु भएको कुराहरू पनि म राख्नेछु होइन। होटल लाइनमा के कस्तो गर्नुपर्छ, के सिप सिकेर आउँदा ठिक हुन्छ होटल लाइनमा भन्ने कुराहरू चाहिँ म साथीसँग पनि खुद होइन, उसले चाहिँ अब होटलमै सेफको काम गर्ने भएर चाहिँ उहाँ साथीसँग पनि बुझेर तपाईँहरूलाई मजाले इन्फर्मेसन दिन्छ। तपाईँहरूले होइन फुल भिडियो हेर्नु होला। यदि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला है साथीहरू। अब तल गएर चाहिँ तपाईँहरूलाई म देखाउने छु है त। अहिले चाहिँ भन्दैछु, म चाहिँ अहिले मेट्रोभित्र छु, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो यता यम सर हुनुहुन्छ, मसँग चाहिँ साथीहरू। हामीलाई चाहिँ यहाँनिर मेट्रोले छोडेर गइसकेको छ। मेट्रोले एकदमै धोका दियो, आधी बाटोमा सबैजनालाई ओह्राल दिएर चाहिँ होइन मेट्रो साइड लगाइसकेको छ। यहाँ हेर्नु सक्नुहुन्छ, हामी अहिले छौँ दुब्रावामा छौँ, दुब्रावाको स्ट्यान्डमा सबैजना लापरवाही बनाइदियो यहाँ मेट्रोले चाहिँ, ट्रमले चाहिँ लापरवाही बनाइदिएर चाहिँ हामी अलिकति डिले हुँदैछौँ। हामी जाँदैछौँ, अन the way नै छौँ। साथीले एकदमै कुरिरहेछ, अब गएर चाहिँ एकदमै मजाले साथीसँग गफ गाफ हुन्छ, राम्रो भलाकुसारी हुन्छ। म चाहिँ यहाँनिर रनिङ गरेको हेर्दै चाहिँ यस्तो दिउँसो मध्य दिनमा पनि रनिङ गरिरहेछ। ट्रमले धोका दियो, ट्रम त आउँदैन त यार, यो कहाँ जाने? अरू त सबै 7 र 12 रहेछ। यहाँको भ्यू यस्तो छ। दुब्रावादेखि को को हुनुहुन्छ कमेन्ट गर्नु होला, मेरो भिडियो हेर्ने को को हुनुहुन्छ हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ। हाम्रो 4 नम्बर ट्रम आइसकेको छ। के भन्दैछ?
जाँदैन अरे।
किन यहाँदेखि सबै त्यस्तो हो? बाटो बनाउँछ कि हो, त्यही भएर होला सायद। यो पनि नजाने भयो, देख्न सक्नुहुन्छ सबको मस्त। हामी बसमा जानुपर्छ जस्तो छ। अब यो पनि नजाने अरे, आज के हो, बन्द छ कि के हो यार, बाटो पुरै खराब छ जस्तो छ, केही नजाने भन्दैछ। यो पनि आयो, यो पनि यहीँ सबैलाई ओह्राएर यार। के हो आस्था, ढिलो भएको बेला झन् ढिलो भयो त यार, किन यस्तो ढिलो भएको बेला झन् ढिलो। त्यही भएर आज झन् अलिक छिट्टो निस्किनु पर्नेमा आज अलिक ढिलो निस्कियो कामले गर्दाखेरि, त्यही माथि झन् ढिलो भयो। किन यस्तो यार, के हो लाग्यो त यो त सबै मान्छे ओह्रालेर यार। ए हेर्नु सक्नुहुन्छ यति राम्री राम्रीहरू हुनुहुन्छ यहाँ फेरि है, लेडिजहरू, क्रोसियनहरू। के भएको रहेछ यहाँ? ट्रम के बिग्रेको छ क्या हो रोड?
ए यो लिक बस पनि रिजनै थाहा भएन के कारणले हो। हुन त यिनीहरूलाई पनि थाहा हुनुपर्ने नि त होइन, यिनीहरू जानुपर्ने हो अरूमा न बसमा होइन। लापरवाही बनायो ट्रमले, सबैजनालाई ओह्रालो। दुइटा ट्रमले यहीँ सबैजनालाई छोडिरहेछ। अर्को आयो, अर्कोले के गर्छ, सबै बसमा गयो त। लागौँ बसमै हामी पनि। अब कोही हो भने देख्नु सक्नुहुन्छ हेर्नु त है, बसमा सब ट्रम छोडेर बसमा। यो बसमा त अट्दैन त नि, यत्रो जान त सबै गयो, यतै गयो। ओ ट्रम नजाने रहेछ है साथीहरू, यता तलबाट मात्रै आउने रहेछ, अब यहाँदेखि चाहिँ नजाने रहेछ। ओ एक्सिडेन्ट भएछ है, बाटोमा एक्सिडेन्ट भयो रहेछ, त्यही भएर चाहिँ ट्रम बन्द भएर रहेछ। तल चाहिँ कार चाहिँ एक्सिडेन्ट भएर चाहिँ ब्लक भएछ अरे रोड, त्यही भएर चाहिँ ट्रम नगएको रहेछ भन्ने कुरा थाहा भयो। अब यहाँ अटिन्छ छिरौँ, यता पछाडि आउने त छिरौँ, भित्रै छिरौँ। देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो भिड छ। सब दुइटा ट्रमको चाहिँ सबैजना यहाँनिर आएर चाहिँ अब एकदमै भिड भयो। यो बसले पनि थाम्छ जस्तो छैन। सेन्टर त जाने होला है होइन?
त्यो बुढी आमाले त्यही भन्दैछ मलाई।
ओके होइन, सेन्टरै होला सबैजना। ठिकै छ, जहाँ गयो भने सेन्टर पुऱ्याएन हुन्छ। ल अब लाग्यो हामी ट्रमदेखि चाहिँ बस र लाबिना के छ। आज मौसम चाहिँ एकदम दामी छ, पानी पनि छैन, घाम पनि छैन, धुम्म मजाको मौसम छ। ल अब हाम्रो साथी हो, ल हाम्रो साथी Welcome साथी, हाम्रो साथी यहाँ चाहिँ अब हाम्रो कति लगभग ल ल ओके हो आफ्नै।
प्रिय, मेरो प्रिय, मेरो प्रिय। यो हाम्रो मेरो भाइ, मेरो आफ्नै भाइ हजुर, आफ्नै हो हामी।
अरे ल
यो पनि मेरै साथी, आफ्नै साथी हो, आफ्नै साथी के छ?
ओके ल के छ साथी हाम्रो साथी लगभग कति कति वर्षपछि भेट भयो? 10 11 होइन?
10, अहिले 15 10 25 होइन, 2014 को हो हामी, 14 इन्टेकको है गाइस।
हो 14देखि लगभग 10-11 वर्षपछि भेट भयो साथीहरू।
11 वर्ष भेट गाइस।
ल अब हाम्रो साथीसँग भेटघाट भइसकेको छ। अब हामी होइन मजाले साथीसँग गफ गाफ गरेर चाहिँ इन्जोय गर्नेछौँ है। यो चाहन्छ चाहिँ
ल है।
हाम्रो चाहिँ अब साथीसँग भेटघाट भएर होइन यहाँनिर अब हामी चाहिँ यहाँ घोडे पार्कमै छौँ, ठ्याक्कै घोडे पार्कको यहाँनिर अब हामी साथीभाइहरू यहाँ हो।
म चाहिँ दाईको सब्सक्राइबर है, अघि सब्सक्राइब गरेर आएको छु।
ए भर्खरै हो, गर्नुपर्ने नि दाइहरूलाई सब्सक्राइब गरेर सपोर्ट त गर्नु परिहाल्यो नि। यहाँनिर भाइहरू हाम्रो साथीको भाइहरू भाइलाई गर्नुपर्छ, सपोर्ट त गर्नुपर्छ, सपोर्ट त पल त दिनुपर्छ।
दाईलाई सपोर्ट छ, तल दिइराख्नु पर्यो,
हामी चाहिँ यहाँनिर अब क्याफेमा छौँ। साथी हाम्रो साथी अब यहाँ आजको स्पेसल गेस्टमा राखिदिएको छु नि साथीलाई फेरि।
मलाई देखाउनु अरे।
साथीलाई फेरि स्पेसल गेस्टमा यहाँ चाहिँ अब हाम्रो नेपाली दिदीबहिनीहरू पनि हुँदो रहेछ है यहाँ क्याफेमा चाहिँ।
त्यो केटीले यस्तो हेरिरहेको थियो, लास्टैसम्म हेर्दै थियो नि।
हजुर
उहाँकोमा नि त्यो मैले नजाऊ भनेर टिकटक बनाइदिनुपर्छ कि के हो
ए ए ए त्यहाँनिर
त्यो केटीले उहाँ हामी उहाँ बिच चौरीसम्म पुगिन्जेलसम्म फर्की फर्की हेरेर हेरेर जस्तो लाग्यो होला नि त।
हेर्नु ल साथीहरू, यहाँ मैले कफीको नि धेरै कुरा गरिरहेको थिएँ नि त होइन। कफी यस्तो हुन्छ युरोपमा भन्ने कुरा, तर नेपालमा यस्तो लाते हुँदैन नि फेरि, त्यस्तो हुँदैन।
लाते
क्यापुचिनो चाहिँ हुनसक्छ, यस्तै यस्तै मिल्छ, तर यहाँ हेर्नु है लाते, यहाँ लातेमा हेर्नु लाते यस्तो हुन्छ।
क्यापुचिनो चाहिँ लातेमा नि
अब यो लाते नेपालको र यहाँको
अनि ठुलो ग्लास
क्वान्टिटी त ठिकै हो, तर क्वालिटीहरू चाहिँ खासै यो लातेमा खासै छैन। यसको क्यापुचिनो चाहिँ ठिकै छ है, देख्न सक्नुहुन्छ। यहाँनिर क्यापुचिनो चाहिँ यता अब अमेरिकानो त नर्मल, त्यो त पानी हालेपछि अमेरिकानो भइहाल्यो।
कफीमा
यहाँनिर यहाँ हामी अब साथीभाइ यहाँनिर चाहिँ अब हाम्रो के अरे दिदीबहिनीहरू पनि यहाँ हुनुहुँदो रहेछ होइन। क्याफेमा हलुका इन्ट्रोडक्सन लिनुपर्छ त होइन। अहिले ठिकै छ, अहिले बिजी हुनुहुन्छ, यसो हामी यसलाई चाहिँ पहिला उ गरौँ होइन।
हराइदिनु न यहाँ म हराइदिइहाल्छु,
निरन्तरता भइहाल्छ।
ए रानी
ल कफी अब म चाहिँ सुगर हाल्दिनँ है, विदाउट।
तेरो चाहिँ खोइ, तेरो चाहिँ हुँदैन। खान यहाँ कफीको हाम्रो कफी कार्यक्रम
देख्न सक्नुहुन्छ है यहाँनिर कफी चाहिँ यस्तो हुन्छ।
हालिहाल्ने।
लाते।
म भ्लगर होइन के खासमा, भाइले फोटो खिचे।
होइन दियो नि, एउटा मेमोरी त हो नि, मेमोरी हो नि, भ्लगर हुनै पर्दैन नि।
जाँदैछौँ साथीसँग भेटिँदैछ, के के गर्ने एउटा बानी हुनु पर्यो नि त नि।
यहाँ हेर्नु सक्नुहुन्छ अब हामी चाहिँ कफी पिउन आँटेको छौँ। स्टार्ट हानिहाल्नु पर्ने हुन्छ है।
मेरो नम्बरी साथीले चाहिँ यता लाते, दाइले पनि लाते हुन्छ, अमेरिकामा हाल्दैछ। मेरो सुरेन्द्र साथीले, मेरो भाइ त अब मलाई नै फलो गर्ने हो।
लगाइदे,
हान्त ल।
यस्तो होला
हानेर हो।
हानिदियो हानिदियो ल, आइदियो ल, जुबेली हानिदिउँ, कफीको पनि जुबेली हानिदिउँ न त, के भएछ र। ल ल है साथीभाइहरू, अब एउटा मेमोरी, एउटा भिडियो एउटा मेमोरी मात्रै हुन्छ, ठिकै छ।
ठोक ठोक अहिले हो।
क्यापुचिनोको जस्तै फर्म हुन्छ लातेमा पनि, यहाँनिर यस्तो हुन्छ नि, ठिकै छ। ल एकछिन अब इन्जोय गरौँ पिउँदै। होइन जस्ट स्टार्टिङै हानौँ न, भइसक्यो। ल साथीहरू होइन, आज चाहिँ म अब नर्मल्ली सबैजनाले धेरै क्वेसन गर्नुभएको कुराहरू चाहिँ म अब मैले आफ्नै शैलीमा भनिराख्नु भन्दा पनि मैले चाहिँ बारिस्टाको बारेमा चाहिँ खुदले क्याफेमै आएर चाहिँ अब यहीँ काम गर्ने हाम्रो सिस्टरहरूसँग चाहिँ कुरा, जस उहाँहरूसँग केही क्वेसनहरू तपाईँहरूले धेरै कुरा सोध्नु भएको कुराहरू चाहिँ म उहाँसँग चाहिँ क्याफेमा सोध्नु गइरहेको छु है।
एक है, टू इधर और हाँ एक उधर
तपाईँहरूको धेरै क्वेसनहरू छ, तर केही क्वेसनहरू इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ म सोध्दैछु। त्यही भएर चाहिँ उहाँसँग म सोधेर तपाईँहरूलाई उहाँकै मुखबाट चाहिँ जवाफ चाहन्छु है।
ठीक है।
तपाईँको परिचय दिनु।
मेरो नाम चाहिँ प्रतिमा हो। म चाहिँ यहाँ काम गरेको 1 वर्ष हुन लाग्यो।
एक वर्ष। स्टार्टिङ तपाईँ कहाँ कता जस यहीँ आउनुभएको हो कि
पहिला चाहिँ अब त्यही त हो नि, सबै आउने भनेको सिसाइड अब सिजनलमा हो, पछि यहाँ ट्रान्सफर भएको चाहिँ पछि हो, 1 वर्ष।
सिजनलमा आउनुभएको? ए एक वर्ष भयो।
हजुर।
अनि बारिस्टा तपाईँ नेपालदेखि नै बारिस्टा सिकेर आउनुभएको कि के हो?
हजुर, नेपालदेखि नै सिकेर आएको।
फुल स्किल?
हजुर।
ए भनेपछि यहाँनिर तपाईँलाई के सिकाउँछ कि कस्तो हुन्छ सिकेरै आउँदाखेरि?
अब हल्का सिकेरै आएको राम्रो होइन, उता अब हुन्छ नि, अब डिफ्रेन्ट हुन्छ उताको र यताको, तर अब सकेसम्म उतै सिकेर आएको राम्रो।
अनि जस्तो यहाँ क्रोएसियामा चाहिँ के हुन्छ भने नेपालमा स्किल नसिकी आए पनि क्याफे जस बारिस्टामा चाहिँ नर्मली नसिकी आए पनि यहाँनिर चाहिँ जब पाइन्छ अथवा काममा दिन्छ, क्याफेमा गर्नु पाइन्छ भन्ने कुरा हुन्छ होइन?
हजुर।
त्यो चाहिँ कस्तो हुन्छ?
भरिसक चाहिँ सिकेरै आएको राम्रो भन्नु।
सिकेर स्किलफुल आएको त राम्रो, तर त्यस्तो स्किल नभएको मान्छेहरूलाई नि क्याफेमा कतिको काम पाइन्छ अथवा लगाउँछ?
हजुर। अब कुनै ठाउँमा चाहिँ आफ्नो आफ्नो हुन्छ, अब कुनै ठाउँमा पाउँछ, कुनै ठाउँमा अब पाउँदैन हुन्छ नि।
जस्ट स्किल सिकेर आउँदा राम्रो।
सिकेरै आएको भरिसक चाहिँ केही काम अब सिकेरै आएको राम्रो भन्न चाहन्छु म चाहिँ होइन।
अनि कस्तो छ तपाईँको काम होइन? ड्युटी कति घन्टा गर्नुहुन्छ?
ड्युटी 8 घन्टा हो, ठिकै हुन्छ, सबै कुरा राम्रै छ।
8 घन्टा। जस्ट राम्रै छ सबै कुरा। जस्ट अब नयाँ आउनेहरूलाई चाहिँ कस्तो एडभाइस दिनुहुन्छ तपाईँले जस्ट
अब नयाँ आउनेहरूलाई चाहिँ अब सकेसम्म केही काम सिकेर आउनुहोस् होइन, यत्तिकै नआउनुहोस्।
बारिस्टामा आउँदाखेरि?
अब बारिस्टा सबैभन्दा राम्रो चाहिँ अब धेरै अब यहाँ क्याफेहरू भएको हुनाले अब कफी यताउता होइन, अब लेडिजहरूलाई चाहिँ पार्लरहरू, अब वेटरहरू पाउँछ,
पार्लरमा यहाँ काम पाउँछ नेपालीहरूले मजाले पाउँछ र?
पाउँछ धेरै चाहिँ अब त्यही क्याफेहरूमा हुन्छ।
तपाईँले
अब क्यापुचिनो 1 हिट,
एकचोटि कफी नै बनाएर देखाउनु होइन? उहाँले चाहिँ अब कफी पनि बनाएर चाहिँ देखाउनुहुन्छ है। उहाँको जस्ट नेपालको ओके ओके यहाँ देख्न सक्नुहुन्छ है।
1 क्यापुचिनो
यहाँ क्यापुचिनो यहाँको यस्तो हुन्छ है।
भित्र क्यास पे
म चाहिँ उहाँ बिजी हुनुहुन्छ र पनि म टाइम जस्ट लिइरहेको छु, उहाँले दिइराख्नु भएको छ।
आउँछ। 1 ओ जुसको
धेरै क्वेसनहरू गर्नुभएको थियो तपाईँहरूले चाहिँ होइन। धेरै क्वेसन गर्नु हुँदाखेरि चाहिँ अब कति कुरा सोध्नलाई मिस पनि हुनसक्छ है।
हुन्छ,
त्यही भएर चाहिँ जस्ट मैले जे जे दिमागमा आयो त्यो क्वेसनहरू चाहिँ गरिरहेको छु नर्मली।
खाए ओ जुसको भित्र
तर उहाँले भने जस्तो स्किल चाहिँ सिकेर आएको राम्रो भन्ने कुरा गर्नुभएको छ है। कफी पनि बनाएर देखाउनु है, उहाँले कफी बनाएर देखाउनु छु भन्नुभएको छ है।
हुन्छ।
कफी हेर्नु जस्ट नेपाल र यहाँ कतिको डिफ्रेन्ट हुन्छ?
उताको चाहिँ अब डिफ्रेन्ट हुन्छ होइन कफी, यहाँको चाहिँ क्यापुचिनो अब त्यही हो, हाम्रोतिर छुट्टै
डिफ्रेन्ट नेपाल र यहाँ मिल्छ? ओके मिल्दैन है।
मिल्दैन,
नेपालको बेस्ट हो कि यहाँको बेस्ट हो त कफीमा?
उताकै राम्रो हो। अब यहाँ चाहिँ क्यापुचिनो अब हामीले भने हुन्छ, यो चाहिँ क्यापुचिनो हो होइन।
नेपालकै राम्रो है। यो अहिले के बनाउँदै हुनुहुन्छ तपाईँले? क्यापुचिनो बनाउनुहुन्छ।
यहाँ क्यापुचिनोमा चाहिँ जस्ट एस्प्रेसो अनि ओन्ली मिल्क फर्म हाल्ने।
सक्यो है।
हजुर भयो, यति हो।
नेपालमा त यस्तो हुँदैन नि त, यहाँ हेर्नु सक्नुहुन्छ है, यति हो, यस्तो मात्रै हुन्छ। त्यही भएर चाहिँ खासै स्किलफुल चाहिँ चाहिँदैन, तर सिकेर आउँदाखेरि चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ अनि थाहा हुन्छ नि त।
हिद्रा लेमन,
यहाँ बेस सिक्नुपर्ने चाहिँ क्याफेमा
ये क्या बोलना है म
वेट गर्नु होला, एकदम बिजी हुन्छ तपाईँ। यहाँ चाहिँ हाम्रो बङ्गाली बन्धु हुनुहुन्छ, हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, एकदमै बसिरहनु भएको छ,
वो लोग
उहाँले टाइम दिइरहनु भएको छ हामीलाई, बिजी भए पनि।
बिल एक साथ मंगा दो, वो अकेला का पे कर रहा है।
ठीक है, वो अकेला का कर रहा है, फिर दूसरा को करेगा।
To pay for your जिसमें बस इसको
यहाँ ओके होइन, जस क्याफेमा स्किल सिकेर आएपछि यहाँनिर सिक्नुपर्ने क्याफेमा चाहिँ के हुन्छ खासमा?
हुन्छ त नि है। यहाँनिर सिक्नुपर्छ अब सबै आफैले।
अब जस्तै नामहरू होला होइन, बेस सिक्नुपर्ने चाहिँ नाम आउँदैन नि त, हुँदैन।
हजुर
यहाँ त अब कफीलाई पनि अर्को नाम भन्छ,
सिक्छ, एक हप्ता जति काम गर्यो भने सिकाउँछ अनि सिक्छ।
सिकाउँछ हो।
हजुर ल हुन्छ है।
ल धेरै धेरै धन्यवाद है तपाईँलाई है। मेरो चाहिँ जरबुटे नेपाल छ, टिकटक, युट्युब, फेसबुक।
ए हस् हुन्छ,
उहाँले तपाईँले यसो सपोर्ट गरिदिनु होला अझै पनि होइन, जस्ट सपोर्ट गरिदिनु, टाइम दिनुभयो बिजी टाइममा पनि है।
ए
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हुन्छ, हस् धन्यवाद। ल।
ल ल यहाँ चाहिँ हाम्रो एभरेस्टको एकदम सेल्फ सर्भिस ल नयाँ स्टाफ हो, यहाँ चाहिँ एभरेस्टको नयाँ स्टाफ हो है।
एभरेस्टले नयाँ स्टाफ मगाएको छ, हायर गरेको छ।
ठिक छ ल, चटपटे हेर्नु होला है, क्रोएसियामा चटपटे, नेपाल चटपटे यस्तो पाउँछ।
ल हानिदिउँ है गाइस,
ल ल हानिदिउँ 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 हानिदिउँ,
खाउँ खाउँ।
आफै ल्याउने आफै खाने।
ल
ऊ राजन दाई कुद्दैछ, त्यो दाई धरानको हो नि त।
हानिदिउँ न हानिदिउँ।
हानौँ ल,
ओ कस्तो छ,
कस्तो छ, ठिक छ? रिभ्यू दिनु पर्यो, गुड छ रिभ्यू। अब खाउँ अनि रिभ्यू।
कस्तो छ दाइ?
ठिक छ, त्यतिको ठिकै छ, अलिकति
ल दाइ,
के ठिक छ
दामी छ हेर्नु है।
अब
एकदम।
तिमीलाई बाबा पिरो चाहिँ डेन्जर कुन पिरो हो यो?
कहाँको चटपटे भनेर लोकेसन चाहियो भने चाहिँ कमेन्ट गर्नु है।
धुले खोर्सानी हो कि?
अब कहाँको चटपटे भनेर थाहा छ भने पनि के अरे लोकेसन कमेन्ट गरिदिनुहोस्।
यतिको पिरो ठिकै हो, अलिकति के ठिक यहाँ बढी भयो भने अलिक अल्झिना बढी भयो, अलिक ठुलो
होला। अजिना अलिकति बढी भएको, अजिना अलिकति बढी
कम्प्लेन आयो है साथीहरू दोबारा।
ल ल ल
भएको यहाँ कुरा छ।
हाम्रो एभरेस्टको
कम्प्लिमेन्ट कमेन्ट।
दाइ,
कति?
ओके। ओ दाइ,
हजुर,
हाम्रो यहाँ दाइ भेटिसक्नु भएछ, राजन दाइ।
धरानबाटै हुनुहुँदो रहेछ दाइ, हामी तर्राबाट दाइ।
हजुर, को
म चाहिँ नयाँ हो, उहाँहरू पुरानो दाइहरू।
नयाँ नयाँ त्यस हामी चाहिँ
कङ्ग्रेचुलेसन फेरि पनि स्यामसङ अल्ट्रा।
ओ दाइ, ल धन्यवाद छ दाइ।
यहाँ के भयो, खिचिरहेको रहेछ।
हजुर, वाटर प्रुफ रहेछ एकदम, मैले चेक गरिसकेँ। ए ओके ल, ओके ओके दाइ, ल ओके। कान्छा आएन आज, हामी दुईजना उता। ओके ओके ल।
के हो यो भिडियो भइरहेछ?
हाम्रोमा दाइ एकदम प्रख्यात हुनुहुन्छ। दाइ पनि हामीले धेरै चिनेको यहाँ गेमले गर्दा हो क्या, सब गेमले गर्दाखेरि लगभग केटाहरू त सबै चिन्छन्।
हुनुपर्छ नि दाइ, यसो चौको पनि राम्रो हो चिनजान भएको।